फिदिम स्थित किराँत याक्थुङ चुम्लुङ परिसरमा केलाङ प्रदर्शनी आयोजना गरिएको हो। केलाङ सांस्कृतिक समाजको तेस्रो अधिवेशनको सन्दर्भ पार्दै आयोजना गरिएको यो कार्यक्रममा जिल्लाका विभिन्न स्थानबाट आएका युवा युवती, किशोर किशोरी र केलाङ समूहहरूले च्याब्रुङ नाच्दै संस्कृति संरक्षणको अभियानमा ऐक्यबद्धता जनाए।
च्याब्रुङ एक खालको चाहिँ कसो भने लोप हुने लागेको हाम्रो चाहिँ लिम्बू जातिहरूको एउटा च्याब्रुङ हो।
कुनेरी तोन्दुङ आलाङबासे अखिलरे अल यमुवाङ ताजी किटबेगी अल थेबा तुङफाले कन केलाङ संस्कृत समूह पाँचथरेन आपलुङदिङ तामसेक ल।
र यो अब यो स्थापना कालदेखि नै यसरी नै महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ।
लिम्बू संस्कार र संस्कृतिका जानकारहरू, मुन्दुमका अध्येता, इतिहासविद र संस्कृति संरक्षणका अभियन्ताहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा सहभागी युवाले दौरा सुरुवाल र ढाका टोपी सहित च्याब्रुङ भिरेका थिए भने युवतीहरू मौलिक पहिरन र गहनामा सजिएका भेटिए। मौलिक संस्कृति जगेर्नाका लागि पुराना पुस्तामा भएको सिप नयाँ पुस्तामा हस्तान्तरणसँगै समुदायको सक्रियता अपरिहार्य रहेको टिप्पणी खोज तथा अध्येताहरूको थियो।
अबको थप अध्ययनमा चाहिँ च्याब्रुङ नाचलाई दुई तरिकाले हेर्नुपर्ने हुन्छ। जसरी आधुनिक नाचहरू एउटा शास्त्रीय नाच हुन्छ र अर्को चाहिँ कमर्सियल नाच क्या।
यस्तो चाहिँ के अरे संस्कार अब सम्पन्न गर्दाखेरि अब एउटा एक दिन एउटा गोष्ठी गरेर होइन, एउटा घरभित्र बाहिरसम्म अब यो सम्भावना छैन। यसको लागि चाहिँ एउटा मुन्दुम एउटा हब चाहिन्छ, क्षेत्र नै चाहिन्छ।
पश्चिमा संस्कृतिले नेपालीपनलाई पछाडि पारिरहेका बखत पाँचथरका युवा पुस्ताले मौलिक संस्कृति संरक्षणमा चासो देखाएसँगै लोप हुनै लागेका लोक तथा मौलिक नृत्यको संरक्षणमा पनि टेवा पुगेको सहभागीहरूको टिप्पणी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
आफ्नो छोटो मन्तव्य राखिदिनका निम्ति।